प्रदेश विशेषमा आज हामीसँग हुनेछन् औद्योगिक सुरक्षा बल कटौतीले उद्योगीहरू रुष्ट, लगानीको वातावरण बिथोलिने चिन्ता। बाल विवाहलाई संस्कृतिकै रूपमा अँगाल्ने प्रवृत्ति रोकिएन। ऋषिदेव समुदायमा 13 वर्षमै विवाह, 20 वर्षमा 4 सन्तान। कर्णालीमा गत वर्ष 2 अर्बभन्दा बढी बजेट रकमान्तर गरेको अध्ययनको निष्कर्ष, क्षेत्रमुखी सोच र दलगत स्वार्थ हावी। र सल्यानका स्थानीय तहले चौमासिक विवरण नबुझाउँदा रकम निकासा रोकियो, विकासका काम ठप्प। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ धान खेत नै मासेर झापाका किसानले सुरु गरे केरा खेती। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
5 number प्रदेशका नवनिर्वाचित प्रदेशसभा सदस्य विमला ओलीले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी छिन्। बुटवल स्थित प्रदेशसभा भवनमा सभामुख पूर्णबहादुर घरते मगरले नवनिर्वाचित प्रदेशसभा सदस्य ओलीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। दाङको निर्वाचन क्षेत्र 3 खबाट उपनिर्वाचनमा निर्वाचित प्रदेशसभा सदस्यमा विमला ओलीले निर्वाचित भएकी हुन्। सरकारले देशभरका सम्पूर्ण उद्योगको सुरक्षाका लागि गठित सशस्त्र प्रहरीको औद्योगिक सुरक्षा बलको जनशक्ति कटौती गर्ने भएको छ। गृह मन्त्रालयले औद्योगिक सुरक्षा बलमा रहेका सशस्त्र प्रहरीको संख्या घटाएर उत्तर र दक्षिणी सीमा सुरक्षामा खटाउने भएपछि कटौती प्रक्रिया अघि बढेको हो।
लगानीकर्ता तथा उद्योगीले पूर्ण रूपमा औद्योगिक सुरक्षाको अनुभूति गर्न नसकेकै बेला सरकारले औद्योगिक सुरक्षा बलको संरचनामा फेरबदल गर्न थालेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका उद्योगको सुरक्षार्थ तैनात सशस्त्र प्रहरी बलको औद्योगिक सुरक्षा गुल्महरूमा रहेको अहिलेको जनशक्ति कटौती गरी सीमा सुरक्षामा खटाउने प्रक्रिया अघि बढाएको हो। गृह मन्त्रालयले यसका लागि उद्योग मन्त्रालय र अर्थ मन्त्रालयमा समेत पत्राचार गरेको छ।
राज्यले आफ्नो सीमाको सुरक्षा गर्नु अत्यन्त जरुरी कुरा रहेको छ र त्यो साथसाथै अब नेपालका उद्योगपति व्यवसायीहरूको सुरक्षाको लागि जुन गठन गरेको के अरे हाम्रो औद्योगिक सुरक्षा बल हो, त्यसलाई अब अहिले टोटल्ली विस्थापित गर्दा अब त्यसको केही न केही असर चाहिँ अब सुरक्षामा अथवा लगानी मैत्री वातावरण सिर्जना गर्ने सन्दर्भमा त्यहाँ चाहिँ अहिले केही न केही अप्ठ्यारो चाहिँ पर्न सक्छ भन्ने हामीलाई पनि लागेको छ।
अहिले नेपालगञ्ज, बुटवल, धनगढी, सुर्खेत सहित देशका 15 स्थानमा औद्योगिक सुरक्षाका लागि गुल्म राखिएका छन्। नेपालगञ्ज स्थित यो सुरक्षा गुल्मले बाँके, बर्दिया, दाङ, प्युठान, रोल्पा र रुकुम जिल्लाका उद्योगमा सुरक्षा निगरानी राख्दै आएको छ। तर सुरक्षाकर्मीको जनशक्ति कटौती हुन थालेपछि लगानीकर्तासँगै उद्योगीले समेत चिन्ता व्यक्त गर्न थालेका छन्।
अहिले पनि म त के माग गर्थेँ भने यो शक्ति थप्नुपर्छ अझै। अहिले पनि जनशक्ति कम छ, त्यो कमको ठाउँमा सरकारले जुन यो घटाउने काम गरिरहेछ यो चाहिँ यो देशको लागि पनि राम्रो होइन, उद्योगको लागि पनि राम्रो होइन।
दक्षिणी सीमा सुरक्षाका लागि अहिले सशस्त्र प्रहरी बलका 107वटा बोर्डर आउटपोस्ट बिओपी छन्। यो संख्या बढाएर 200 पुर्याइने भएको छ। उत्तरी सीमामा पनि सुरक्षा निगरानी राख्ने गरी बोर्डर आउटपोस्ट बनाउँदा अतिरिक्त जनशक्ति आवश्यक हुने भएपछि औद्योगिक सुरक्षा बलबाट कटौती गर्न थालिएको हो, जसका कारण औद्योगिक सुरक्षा बलको जनशक्ति घट्ने पक्का भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
सीमा क्षेत्रमा सुरक्षा पोस्ट थप्न जरुरी छ, यसको व्यवस्था सराहनीय नै छ, तर उद्योगहरूको सुरक्षा पनि महत्त्वपूर्ण कुरा हो। त्यसैले उद्योगहरूको सुरक्षामा पनि सरकारले थप ध्यान दिनुपर्छ। कानुन त 20 वर्ष नपुगी विवाह गर्न पाइँदैन, तर विराटनगर महानगर वडा नम्बर 16 का ऋषिदेव समूहका बालिकाको 13-14 वर्षमै विवाह हुने गरेको छ, जसका कारण आमा र बच्चाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरेको छ। शिक्षा र चेतनाको स्तर माथि भएको र 1 नम्बर प्रदेशको राजधानीमै बाल विवाहको यस्तो कहाली लाग्दो अवस्था छ।
विराटनगर महानगरपालिका वडा नम्बर 16 की घुस्की ऋषिदेव 17 वर्षकी भइन्। एक सन्तान जन्माइसकेकी घुस्कीको गत वर्ष विवाह भएको हो। सोही बस्तीकी रेखा ऋषिदेव 20 वर्षकी भइन्। निलम 4 सन्तानकी आमा बनेकी छिन्। उनको 14 वर्षकै उमेरमा विवाह भएको थियो। 27 वर्षीय जानकी ऋषिदेवका 5 सन्तान छन्। 13 वर्षमै विवाह गरेकी जानकीको जेठो सन्तानको उमेर नै 13 वर्ष भइसकेको छ। यी त केही दृष्टान्त मात्र हुन्। ऋषिदेव समुदायका अधिकांश बालिकाको 16 वर्ष नपुग्दै विवाह भइसक्छ। सरकारले बाल विवाहलाई रोक्न विवाह बारी 20 वर्ष पारी भनेर नारा नि बनाएको छ। तर यो नारालाई चुनौती दिँदै विराटनगर महानगरपालिकाका ऋषिदेव समुदायले बाल विवाहलाई निरन्तरता दिइरहेका छन्। सानैमा विवाह गरेकै कारण उनीहरू कुपोषण र रोगले ख्याउटे, दुब्ला र कमजोर छन्।
हमरा 13 बच्छरमे बियाह भेलै, 3टा छोरा छोरी भेलै, कमजोरी छै, नहि सकै छियै, शरीरमे कमजोरी पाबै छियै।
कलिलै उमेरमा जन्मान्तरको फरक नपारी सन्तान जन्माउँदा सन्तान पनि ख्याउटे र कुपोषण लागेका छन्। विभिन्न उद्योग कल कारखानामा मजदुरीका साथै कृषि र निर्माण क्षेत्रमा दैनिक ज्यालादारी काम गरेर जीविकोपार्जन गर्ने ऋषिदेव समुदायमा 16 वर्ष नपुग्दै छोरीको विवाह गर्ने प्रचलन छ।
कम उमेरमे बियाह शादी होइ छै, चेको चाक लोक जाइ छै करै लए, अथी हेसपोल दुखो बेमारी होइ छै, चेको करै जाइ छै, डाँटिके भगा दै छै। दुगो छोरा छोरी छै, कमजोर छै, जचबल जाइ छै, नहि दै छै एतऽ दबाइ, एतऽ गोलियो तक नहि दै लए चाहैत रहै छै।
राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार ऋषिदेव समुदायको तराईका झापा, मोरङ, सुनसरी, सप्तरी, सिरा, कैलाली, बारा, पर्सा, धनुषा, रौतहट जिल्लामा बसोबास छ भने 2,34,490 जनसङ्ख्या रहेको छ। स्थानीय सरकारले बालविवाह रोक्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरे पनि बालविवाहलाई निरुत्साहित गर्न सकिएको छैन। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार नेपालमा वर्षेनी सरदर 1 लाखमा 15,000 बाल बालिकाको विवाह हुने गरेको छ भने 15 देखि 19 वर्षका 43,000 भन्दा बढी किशोरीले वर्षेनी विवाह गर्छन्। यो तथ्याङ्कले बाल विवाहको भयावह तस्बिर देखाएको छ। अब तीन तहकै सरकारले बाल विवाह रोक्ने प्रभावकारी उपाय खोज्ने कि? कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
दूर दराजका गाउँमा हुने बाल विवाहको विरोध भइरहँदा प्रदेशकै राजधानीमा यसरी बाल विवाह, सम्बन्धित पक्षलाई बाल विवाहको जोखिमका बारेमा जानकारी गराई यस्तो कार्यलाई तुरुन्त रोक्नु पर्यो।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश नम्बर 1 मा आर्थिक वर्ष 2076-77 मा 5.25% धान उत्पादन घटेको छ। 1 नम्बर कृषि विकास निर्देशनालयका अनुसार गत वर्षको भन्दा 62,925.767 मेट्रिक टन धान उत्पादन कम भएको हो। गत वर्ष खेती गरिएको 3,40,829 हेक्टर क्षेत्रफलमा 12,61,666 मेट्रिक टन धान उत्पादन भएको थियो भने यस वर्ष 11,98,740.50 मेट्रिक टन उत्पादन भएको छ। समयमा मल नपाउनु, पर्याप्त सिँचाइ सुविधा नहुनु, अमेरिकी फौजी किराको आक्रमणका कारण गत वर्षको तुलनामा धान कम उत्पादन भएको सरकारी अधिकारीको भनाइ छ। कृषि विकास निर्देशनालय विराटनगरका अनुसार झापामा सबैभन्दा बढी 3,81,937 मेट्रिक टन धान उत्पादन भएको छ। त्यसैगरी मोरङमा 3,34,699 मेट्रिक टन र सुनसरीमा 2,18,735 मेट्रिक टन धान उत्पादन भएको छ। कर्णाली प्रदेशमा संसदको सार्वजनिक लेखा समिति अन्तर्गत गठित उपसमितिले मन्त्रालयहरूले ऐन विपरीत रकमान्तर गरेको निष्कर्ष निकालेको छ। गत आर्थिक वर्षको अन्तिममा ऐन विपरीत 2 अर्बभन्दा बढी बजेट रकमान्तर भएको समितिको ठहर छ।
विकास बजेट खर्च गर्न नसक्दा चौतर्फी आलोचना भएपछि आर्थिक वर्षको अन्त्यमा कर्णाली सरकारले गत वर्ष रकमान्तर गरी खर्च गरेको थियो। यसरी गरिएको रकमान्तर ऐन विपरीत भएको भन्दै आलोचना बढेपछि संसदको सार्वजनिक लेखा समितिले सत्तारूढ दल नेकपाकै सांसद करवीर शाहीको संयोजकत्वमा समिति बनाएर छानबिन गर्यो। समितिले झन्डै 2 महिना लगाएर गरेको छानबिनले विनियोजन ऐन विपरीत 2 अर्बभन्दा बढी रकम रकमान्तर गरेको निष्कर्ष निकालेको छ।
बजेट कार्यान्वयनको लागि मन्त्रालयले आफैले निर्धारण गरेको समय तालिकामा समेत गम्भीर लापरवाही गरेको देखिन्छ। भन्नुको मतलब के छ भने यसमा जेठको 2 गते र 1 गते र 16 गते पनि रकमान्तर भएको देखिन्छ। त्यो समयका हिसाबले आर्थिक वर्षको अन्तिममा त्यो पनि 10 लाखको पैमाना होइन कि करोडको पैमानामा चाहिँ रकमान्तर भएको देखिन्छ। त्यसकारणले यो कति सन्तुलित भयो।
लास्टमा आएर संरचना निर्माणमा रकमान्तर गर्ने बाँकी जम्मा हामीसँग जम्मा 15-16 दिनको टाइम बाँकी रहन्छ।
सवारी साधन लगायतका सुविधामुखी र मेसिनरी सामान खरिदमा ऐन विपरीत रकम खर्च भएको उपसमितिले उल्लेख गरेको छ। सम्बन्धित शीर्षकको 10% नबढ्ने गरी एउटा शीर्षकबाट अर्कोमा रकमान्तर गर्न पाइने कानुनी व्यवस्थालाई कुनै पनि मन्त्रालयले पालना गरेका छैनन्। सामाजिक विकास मन्त्रालयले 12.24, आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 17.48, कृषि तथा सहकारी मन्त्रालयले 16.42% बजेट रकमान्तर गरेका थिए। मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्र र दलगत स्वार्थका आधारमा रकमान्तर गरी रकम दुरुपयोग गरेको प्रतिपक्षको आरोप छ। तर प्रदेश सरकारले भने रकम दुरुपयोग नभएको दावी गरेको छ।
अति आवश्यक खर्चै गर्नुपर्ने ठाउँ छ, यता बसिया छ भने त त्यता गर्नुपर्ने, त्यो सदुपयोग हो कि दुरुपयोग होइन।
आर्थिक अनुशासन कायम गरी सरकारी ढुकुटीको सही प्रयोगमा कर्णाली सरकार जिम्मेवार नभएको छानबिन समितिको प्रतिवेदनले देखाएको छ। कानुन पालना गराउने मूल जिम्मेवारी पाएका मन्त्रालय र सरकारका प्रतिनिधिमा बढ्दै गएको वित्तीय अनुशासनहीनतालाई कानुनी दायरामा कहिले ल्याउने? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
स्थानीय तहहरूले यसै गरी सुरुदेखि नै कमजोरी गर्दै जाने हो भने यस्ता समस्या अरू पनि थपिँदै जान सक्छन् अनि समस्याको चाङबाट मुक्ति पाउन मुस्किल हुँदै जानेछ। त्यसैले भर्खरै सुरु भएका स्थानीय तहहरूले सुरुदेखि नै सबै काम चुस्त दुरुस्त राख्नु पर्यो। यसमा जनप्रतिनिधिहरू चनाखो बन्नु पर्यो। घर अगाडिका स्थानीय सरकार स्मार्ट बन्नुपर्छ भन्ने जनताको चाहना छ, न कि लथालिङ्ग र बताबुङ्ग।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सल्यानका अधिकांश स्थानीय तहले अझैसम्म पहिलो चौमासिक खर्च विवरण बुझाएका छैनन्। खर्च विवरण बुझाउन आलटाल गरेकै कारण दोस्रो चौमासिकका लागि रकम नपाउँदा विकास निर्माणको कामै रोकिएको छ।
पहिलो चौमासिकको खर्च विवरण प्राप्त नहुँदासम्म कोष लेखा नियन्त्रण कार्यालयले दोस्रो चौमासिकको रकम निकासा गर्दैन। तर 3वटा नगर र 7वटा गाउँपालिका भएको सल्यानका 7वटा स्थानीय तहले अहिलेसम्म खर्चको पहिलो चौमासिक विवरण नबुझाउँदा दोस्रोको रकम निकासा समेत रोकिएको छ, जसका कारण विकास निर्माणका काम नै अवरुद्ध भएका छन्।
यसमा खर्चको विवरणले चाहिँ दोस्रो चौमासिक निकासामा चाहिँ फरक चाहिँ पार्छ। अब हाम्रो केन्द्रीय स्तरका निकायबाट आएको निर्देशनहरू चाहिँ हामीले पालना गर्नुपर्छ।
बजेट कार्यान्वयन परिपत्र अनुसार हरेक वर्षको वार्षिक प्रतिवेदन साउनको अन्तिमसम्म र त्रैमासिक प्रतिवेदन कार्तिक 1 गतेभित्र बुझाइसक्नुपर्छ। तर स्थानीय तहले खर्चको कार्यविधि समेत पालना गरेका छैनन्।
यसरी प्रतिवेदन नबुझाउँदा एउटा त हामीले कार्यविधि अनुसार निकासा दिनलाई अलिकति अप्ठ्यारो पर्छ भने अर्को कुरा अब एउटा राष्ट्रिय रिपोर्ट, एउटा वित्तीय रिपोर्ट, देशको आयव्ययको स्थिति, स्थानीय तहको आयव्ययको स्थितिमा चाहिँ जनताहरूले त्यो थाहा पाउने जो जनताको एउटा सूचनाको हकको अधिकार हो, त्यो कुरालाई पनि यसले अलिकति असर गर्छ।
नियमित र समयमै पूरा गर्नुपर्ने काममा ढिलासुस्ती गर्दै आएका स्थानीय तहले भने विकास निर्माणको कामै अहिलेसम्म सुरु नभएको भन्दै लाचारी देखाउँछन्।
अलिकति कामको व्यस्तताले गर्दा त्यो निकालेर हार्ड कपी सही गरेर कसले निकालेर बुझाउन मात्रै बाँकी रहेको हो। तर हाम्रो प्रतिवेदन अनलाइनमा रेडी छ, केही त्यस्तो केही फरक पर्दैन, पठाउन मात्रै ढिला भएको मात्रै हो।
सल्यानको शारदा नगरपालिका तथा कपुरकोट र सिद्धकुमा गाउँपालिका बाहेक कुनैले पनि पहिलो चौमासिकको प्रतिवेदन बुझाएका छैनन्। कुमा गाउँपालिकाले गत वर्षकै प्रतिवेदन समेत बुझाउन बाँकी छ। सल्यानमा वार्षिक बजेट 2 अर्ब 45 करोड रुपैयाँ छ। तर स्थानीय तहकै लापरवाहीले विकास निर्माणका काम अवरुद्ध त भएका छन् नै, आर्थिक अनुशासन उल्लङ्घन हुँदा भ्रष्टाचार मौलाउने चिन्ता पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान।
झापा जिल्लालाई धानको भखारीको उपनामले चिनिन्छ, तर पछिल्लो समय धान फल्ने झापाका खेतमा केरा खेती सुरु भएको छ। श्रमिक अभाव र महँगो ज्यालाका कारण धान खेतीका किसान केरा खेतीतर्फ आकर्षित हुन थालेका हुन्। केरा खेतीमा आकर्षण बन्नुको मुख्य कारण धानभन्दा दोब्बर आम्दानी हुनु हो।
झापाको बारदशी गाउँपालिकाको 32 बिघे बस्तीका लक्ष्मी चिमरियाले 2 वर्ष अगाडि 28 बिघा जमिन लिजमा लिएर केरा खेती सुरु गरेका हुन्। अहिले 25 जना किसान मिलेर दुर्गा माता कृषि समूह नै गठन गरी 58 बिघा जमिन लिजमा लिएर केरा खेती गरेका छन्। रोपेको एक वर्षमा फल्ने उत्पादन भएपछि बगानमै व्यापारी खरिदका लागि आउँछन् भने गोडमेल मात्र गर्दा हुने, श्रमिक कम लाग्ने भएकोले आम्दानी दोब्बर भएको हो।
एक बिघामा करिब करिब 4 लाख रुपियाँ आम्दानी लिन सक्छौँ कोला खेतीबाट। मेरो किताबमा अहिले धानै पनि छ, अलि होचो जग्गा भएकाले कोलालाई उपयुक्त छैन र त्यहाँको तुलना र यहाँको तुलना गर्दा मलाई डब्बल फरक परेको छ।
झापाका सबै स्थानमा केरा खेती हुँदैन। केही अग्लो जमिन बलौटे माटोमा मात्र केरा खेती फस्टाउँछ। खोला किनारको माटो केरा खेतीका लागि उत्तम हुन्छ।
चिम्टिया माटोमा चाहिँ फस्टाउँदैन। यसलाई चाहिँ नि अलिकति बालुवा दोमट माटो भन्छ, डल्ला नउठ्ने फर जोत्दाखेरि धुलो हुने किसिमको माटोमा चाहिँ यो सजाउँछ।
प्रति बिघा 1400 घरी केरा उत्पादन हुन्छ भने एक घरी केरामा औसत 80वटा कोसा हुन्छ। प्रति कोसा 4 रुपैयाँका दरले बगानबाटै काठमाडौँको व्यापारीले लैजाने गरेका छन्। यो समूहले अब 100 बिघा जमिन लिजमा थप्ने योजना बनाएको छ। आम्दानीको हिसाबले एक नम्बर व्यवसाय रहेको केरा खेतीमा संलग्न किसानको अनुभव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
किसानले जेमा नाफा हुन्छ त्यसैको खेती गर्ने हो। धानभन्दा धेरै नाफा केरा खेतीमा देखेर झापाका किसान यता आकर्षित भएका हुन्। तर धान खेती पनि उति नै आवश्यक भएकाले धान खेतीलाई कसरी बढाउने र चामलमा देशलाई कसरी आत्मनिर्भर बनाउने यतातिर चाहिँ राज्यले सोच्ने के? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.